यता यसभन्दा अघिल्लो शुक्रबारदेखि रिलिज भएको चलचित्र क्याप्टेन प्रदर्शनको औसत सफलतासँगै दोस्रो हप्तामा उक्लिएको छ। अघिल्लो साताको मंगलबार चलचित्र क्याप्टेन युनिटसहित केही कलाकर्मी र सञ्चारकर्मीहरूले राजधानीको बिग मुभिजमा सँगै बसेर चलचित्र हेरेका थिए। क्याप्टेनका शीर्ष कलाकारहरू अनमोल केसी सहित नवनायिकाहरू उपासना ठकुरी, प्रियंका एम्बे, प्रशान्त ताम्राकार, सुनिल थापा, सरोज खनाल, सूर्यमाला खनाल, बुद्धि तामाङ सबै उक्त विशेष सोमा सहभागी भई आफ्नो प्रतिक्रिया पनि सञ्चारकर्मी माझ साटेका थिए।
हजुर, एकचोटि चाहिँ मैले इन्टरभलसम्म मात्रै हेर्ने मौका पाएको थिएँ होइन, त्यसमा त्यही भएर फेरि हेर्न आएको। हजुर।
ओके, दोस्रोचोटि हेर्दाखेरि कस्तो फिल भयो तपाईँलाई?
रमाइलो, लाइक it was fun, किनकि फिल्म मलाई अब म आफै पनि आर्टिस्ट भएर फिल्महरू मलाई हेर्न, सबै खालको फिल्महरू हेर्न मन लाग्छ, सो it's fun.
अनमोलको काम कस्तो लाग्यो तपाईँलाई?
अनमोलले एकदम मिहिनेत गरेछ। मैले अस्ति न लेखेको पनि थिएँ फेसबुकमा, किनभने उसले जुन चाहिँ क्रीमा जुन चाहिँ उसले बडी बनाएको थियो र यसको लागि इक्वली मेहनत गर्नु पर्थ्यो, because he had to be lean and look like a football player, so त्यो मेहनत देखिन्छ। सो या।
ओके, अनमोल अहिलेसम्मको ओभरअल बिजनेस अनि रेस्पोन्सबाट कतिको ह्याप्पी हुनुहुन्छ?
Good, good.
जतिले साथ दिनुभएको छ, माया दिनुभएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
Thank you so much for all the love and support. Captain अझ पनि देशभर चलिरहेको छ। Do support Nepali movie industry and keep loving Nepali movies.
Salon, कस्तो लाग्यो फिल्म?
एकदमै बबाल।
बब्बालै लाग्यो। ओके, अब अलिकति
मेरो
बाबा।
रमाइलो।
उसले भन्दा नि म भनिदिन्छु, उसको एक सिन भए पनि फिल्ममा उसले चाहिँ एकदम फ्याबुलस वर्क गरेको छ, सबै अडियन्स हाँसिरहेको छ and is definitely the star of Nepali movie, एकदम राम्रो।
ओके, अनमोलले अब प्रायः जसो इन्टरभ्यूमा चाहिँ भन्नुहुन्छ, यदि म कसैको फ्यान हो भने नम्रता श्रेष्ठको फ्यान हो र काम चाहिँ सँगै गर्न चाहन्छु भनेर भन्नुभएको छ होइन? आज I think for the first time तपाईँहरू यसरी मिडियामा आउनु भएको छ।
हजुर।
एकअर्कालाई कसरी बुझ्नुहुन्छ as a person?
We get along.
Yeah, because hang out गर्ने मान्छे नै ऊ हो, मैले धेरै ह्याङ आउट गर्ने होइन, हामी दुईजनै बाहिर धेरै निस्किँदैनौँ, so it's fun, it's always fun to catch up with him.
अनि त्यसपछि
Okay, अनमोलको एकदमै पोजिटिभ पार्ट के लाग्छ तपाईँलाई?
उसले जे कुरालाई पनि पोजिटिभ लिन्छ अनि I think that's the best part of him के जे भए पनि it's okay भनेर he moves on, अनि I think he always tries to be better version of himself, so that's what I like about him.
Okay, तपाईँलाई नम्रताजीको एकदमै पोजिटिभ पार्ट के लाग्छ?
एकदमै हरेक चिज हजुर, खुट्टादेखि टाउकोसम्म सबै।
अनि त्यो बाहेक अब तपाईँहरू एज अ फ्रेन्ड पनि हुँदो रहेछ होइन?
हजुर।
जस्तो नर्मल्ली फिल्महरू अनिखेरि फ्यामिलीको अनि फ्रेन्ड्सको कुराहरू चाहिँ कतिको सेयर हुन्छ?
एकदमै सेयर हुन्छ, because she's always been inspiration. मैले उहाँसँग हरेक चिजहरूको आइडियाजहरू लिइरहेको हुन्छु, not just फिल्मी ब्याकग्राउन्डको कुरा नभएर पर्सनल लाइफमा पनि केही मैले इन्फ्लुएन्स लिन्छ भने म उहाँबाट लिन्छु। सो सबै कुरामा म उहाँको।
ओके, तपाईँले चाहिँ नम्रताजीको कुन चाहिँ फिल्म हेर्नु भएको थियो?
मैले सबै फिल्म हेरेको छु हजुर, सबै हजुर।
अब तपाईँहरू दुईजना एकअर्काको पनि फ्यानै हुनुहुन्छ, फ्रेन्ड्स हुनुहुन्छ होइन? यदि कोही मेकरले तपाईँहरू दुईजनालाई लिएर फिल्म बनाउन चाहनुभयो भने तपाईँहरूको रोल चाहिँ के कस्तो होला? इमेजिन गर्नुहुन्छ?
इमेजिन त गरेको छैन, बट then definitely हामीलाई सुहाउँदो रोल भयो भने डेफिनेटली will work together.
हजुरहरू भनिदिनुहोस् हामीलाई कस्तो रोलमा सुहाउँछ।
ओके।
अब त्यो त दिनेशजीलाई सोध्नुपर्छ।
जस्तो मेरो एउटा साथी छ, नेपाली फिल्म इन्डस्ट्रीको एउटा एपिक फिल्म हो होइन?
हजुर।
तपाईँ हुनुहुन्थ्यो, आर्यनजी हुनुहुन्थ्यो, अब अहिले दुई बन्दैछ, यसमा केही कुरा भएको छ तपाईँसँग?
दिनेशजीले मलाई यो साइन गर्नु अगाडि कुरा गर्नुभएको थियो, यस्तो कुरा भइरहेछ भनेर, बट then यसको केही पनि रेडी छैन स्क्रिप्टहरू, सो त्यसपछि अरू कुरा भएको छैन।
ओके, अनमोल, यदि मेरो एउटा साथी छ दुईबाट प्रपोजल आयो भने तपाईँको कुन झन्डा देखाउनुहुन्छ तपाईँ?
म यदि त्यो झन्डामा नम्रता दिएछ भने चाहिँ यस।
ए, बेस्ट विसेस।
Thank you.
अन्त्यमा अझै फ्यानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much. Do love Nepali movie industry and keep watching Nepali movies. Thank you.
अभिनेता निर शाह, हरिवंश आचार्य, सीताराम कट्टेल धुर्मुस, रमेश उप्रेती, निर्मल शर्मा, सलोन बस्नेत, त्यस्तै अभिनेत्रीहरू नम्रता श्रेष्ठ, कुञ्जना घिमिरे सुन्तली, दीपिका प्रसाई लगायतले क्याप्टेन हेरेपछि मुक्त कण्ठले चलचित्रको प्रशंसा गरेका थिए।
भयो, मैले अपेक्षा गरेको भन्दा राम्रो लाग्यो मलाई।
के छ त खासमा? अब लभ स्टोरी छ फिल्ममा, फ्यामिली ड्रामा पनि छ, स्पोर्ट्स पनि उठाउनु खोजेको छ, यी सबै कुराले गर्दा
एउटा अब नेपालको नेसनल एउटा प्राइड हुन्छ नि एउटा, त्यो पनि देखाउनु खोजेको छ। त्यो अहिलेको परिस्थितिमा त्यो एकदम आवश्यक छ र प्रेम प्रसङ्गहरू पनि राम्रो छ र प्राविधिक पक्ष पनि राम्रो छ। केही सानो कमजोरीहरू छन्, जस्तो अलिकति प्राविधिक पक्ष कहीँ कहीँ छ, तर नेपाली सिनेमाको बजेट र नेपालले यस्तो टेक्नोलोजी जस्तो विदेशी सिनेमाहरूसँग दाँचेर हेर्ने हो भनेदेखि यो 19-20 मात्रै छ। हाम्रो नेपालले यतिको टेक्निकली फिल्म बनाउनु भनेको धेरै राम्रो कुरो हो।
अनमोल केसीको योभन्दा अगाडि फिल्म हेर्नु भएको तपाईँले कुनै?
मैले अनमोलको योभन्दा अगाडि हेरेको फिल्मभन्दा यसपालि अनमोलको अझ माझिएको छ, अझ सशक्त रूपमा अगाडि आएको छ।
राम्रो छ। मलाई चाहिँ त्यो फुटबल पोर्सनले बढी छोयो, त्यसको प्रस्तुति बढी सार्थक छ त्यसको प्रेम पक्षभन्दा। र अब अनमोल केसीजीले फेरि एकचोटि आफूलाई एउटा सिद्धहस्त स्टारका रूपमा चाहिँ इस्ट्याब्लिस गर्नुभएको छ होइन। मैले त फर्स्ट टाइम हेरेको उहाँको फिल्म, मैले अनमोल केसीजीको फिल्म हेरेको थिइनँ पहिला। He is turning into a very good actor. अनि यो फिल्म त out and out Anmol KC film हो।
सबलाई नमस्ते गरिदेऊ।
हामी सानो परिवार
नमस्ते। ल
छोरीलाई सन्चै छ?
ठिक सिन एकदम।
ओके, तपाईँहरूले त इन्जोय गर्नु होला, छोरीले चाहिँ कतिको इन्जोय गर्नुभयो?
छोरीलाई चाहिँ अलिकति ढाडक ढुडुक भयो भने चाहिँ उसलाई ठुलो क्राउड अलिकति हुँदैन, तर जब इमोसनल सिनहरू कोही रोएको देखि रुन पनि, रोएको त्यो इमोसनल सिन पनि हेर्न सक्दैन। बट उसले मुभी चाहिँ मैले उसलाई ब्रिफ गर्दै गएपछि मुभी चाहिँ इन्जोय गरिरहेको
ओके, सितरामजी कस्तो पाउनुभयो ओभरअल? अब तपाईँहरू क्रिकेट रङ्गशाला बनाउने अभियानमा हुनुहुन्छ, यहाँ चाहिँ फुटबल खेललाई लिएर बनाएको छ।
हजुर हजुर,
त्यहाँनिर फुटबल खेल खेल्दाखेरि रङ्गशालाको अभाव कतिको महसुस गर्नुभयो?
धेरै नै महसुस भयो होइन। एउटा राम्रो चाहिँ रङ्गशाला नभएकै कारणले चाहिँ हामीले स्तरीय खेल खेल्न पनि सकिरहेका छैनौँ। विशेष गरी हाम्रो जे परिकल्पना थियो त्यो परिकल्पना क्याप्टेन मुभीमा पायौँ हामीले। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनिए तापनि यो मल्टिपर्पज रङ्गशाला हो। सबै खेलका विधाका खेलहरू खेल्न मिल्ने एउटा बहुद्देश्य रङ्गशालाको परिकल्पना गरिरहँदाखेरि एउटा खेलाडीले देशको लागि खेल खेलेर जुन इज्जत प्रतिष्ठा देशको शिर उच्च बनाउने काम गरेको छ, तर खेलाडीहरूको अवस्था के छ त्यो हामीले कहिले पनि बुझ्न सकिरहेको अवस्था छैनौँ। र तिनै पीडाहरूलाई सम्बोधन गर्ने हिसाबमा तिनै कथावस्तुमा आधारित यो चलचित्र हो क्याप्टेन। र हामीले किन यति धेरै ठुलो परिकल्पना गऱ्यौँ त समग्र खेलकुद क्षेत्रको विकासका लागि, खेलाडीहरूको स्तर उन्नति र वृद्धि विकासका लागि हामीले परिकल्पना गरिरहँदाखेरि क्याप्टेन मुभी हेरेपछि झन् हामीलाई अर्को थप ऊर्जा पनि मिलेको छ।
ओके, हाम्रो युवा स्टार अनमोल केसीको तपाईँ फ्यान हुनुहुन्थ्यो होइन?
एकदम।
अहिले चाहिँ क्याप्टेन हेरेपछि झन् कति धेरै फ्यानमा त्यो के भन्छ प्रतिशत बढेर आयो।
अहिले पनि छु। यो क्याप्टेन मुभीमा जुन अनमोलको रोल छ, जुन अनमोलको त्यो आँखामा देखिने एउटा ड्रिम छ, जुन अनमोलको करियर छ, त्यो होल नेपालभित्रको एउटा युथहरूको ड्रिम हो जस्तो लाग्छ र सबै युथहरूको प्रतिनिधित्व गर्ने क्यारेक्टरमा हुनुहुन्छ अनमोल। र यो होल मुभीलाई नै मैले कसरी जज गरेँ भन्दाखेरि मैले स्ट्याटस पनि भर्खर हालेको छु, जुन धेरैजनाको प्रश्न हुनसक्छ नि त, जुन हामी एउटा सामाजिक अभियन्ता मात्र भनेर होइन घर बस्तीहरू निर्माण गर्दै गइरहेको कन्डिसनमा चाहिँ एक्कासी यो इन्टरनेसनल क्रिकेट स्टेडियम, त्यो पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा किन धुर्मुसुन्तली, किन र के का लागि भन्ने टाइपको जुन किसिमको सबैबाट प्रश्नहरू आइरहेछ, पोजिटिभ नेगेटिभ जे हिसाबमा पनि मनमा एउटा प्रश्न त उठ्छ नि मान्छेलाई, त्यसको सबै चिजको रिप्लाई चाहिँ यो मुभी नेपाली मुभी क्याप्टेनले दिएको छ। त्यही भएर म सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु, यो नेपाली मुभी तपाईँहरूले हेरिदिनु होला, त्यहाँभित्र सबै तपाईँका मनमा लागेका खुल्दुलीहरू मेटिनेछन् भन्ने हामीले आशा गरेका छौँ र एकदमै राम्रो गुड वर्क भएको छ। हामी एउटा सोच्नु न, एउटा मुभीमा त अनमोलले जित्दाखेरि वा वा गरेर हुटिङ गरिरहेको थियौँ, साँच्चै नै नेपालमा त्यो सपना साकार हुने हो भने, यदि साँच्चै नै नेपालले अन्तर्राष्ट्रिय रङ्गशाला प्राप्त गर्ने हो भने भोलि देशको शान, देशको इज्जत, खेलाडीहरूको शान र हामीले हाम्रा बच्चाहरूलाई खेल्नु हुँदैन है, खेल्नु हुँदैन, खालि पढ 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 भनेको खेलमा पनि पढाइ हो नि त, त्यो चिज पनि ए खेल पनि राम्रो रहेछ है, राष्ट्रको लागि एउटा गौरवको विषय रहेछ भन्ने कुरा सबैलाई थाहा हुन्छ र एउटा आउट अफ ट्र्याक जान लागेको युथहरूलाई एउटा ट्र्याकमा ल्याउने काम पनि गर्छ जस्तो लाग्छ। र यो मुभीले सबै चिजको सन्देश दिन खोजेको छ, गरिबी निवारणको सन्देश दिन सकेको छ, खेल खेलेर पनि हामीले जीविकोपार्जन गर्छौँ र खेल खेलिसकेपछि नै हामीले चाहिँ एउटा बाबुआमालाई खुसी दिन सक्छौँ भन्ने कुराहरू सबै चिज यसमा समेटिएको छ कि त्यही भएर यो मुभी एकदम राम्रो छ, सबैले हेर्नुपर्ने देख्छु म चाहिँ।
Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ
Thank you everyone.
अन्त्यमा अब समग्रमा खेलले सिङ्गो देशलाई जोड्ने काम गर्छ, त्यो सन्देश यो चलचित्रले दिएको छ।
तपाईँ?
र हामी अत्यन्त खुसी यो मानेमा छौँ कि हामीले यति धेरै सक्रिय भएर सामाजिक काम गर्नुको पछाडि कला क्षेत्रकै प्रतिनिधित्व गरेरै हो। त्यसैले कला क्षेत्रको प्रतिनिधित्व गरेर यसरी अगाडि बढिरहँदाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा पनि अहिलेका हाम्रो क्याप्टेन विशेष गरी अनमोल भाइ यो अभियन्ताको रूपमा जोडिनु भएको छ, आदरणीय भुवन केसी दाई र धेरैभन्दा धेरै कलाकर्मीहरू जोडिनु भएको छ। त्यो मानेमा हामी अत्यन्त खुसी छौँ र समग्र भन्नुपर्दाखेरि हाम्रो परिकल्पना क्याप्टेन मुभीले चाहिँ सबैलाई दर्शाएको छ।
एकपटक सबैजनाले हेर्ने राष्ट्रभक्ति मुभीको रूपमा चाहिँ क्याप्टेन बनेको छ, अनुरोध पनि गर्न चाहन्छु।
अत्यन्तै जति प्रसार प्रसारमा अलिकति यसलाई चाहिँ अलिकति नेगेटिभ कुराहरू हाइलाइट गरिरहेको थियो, मैले सिनेमामा पाइनँ। एकाध काहीँ काहीँ टेक्निकली गडबड छ, तर सिनेमा आफैमा फ्यान्टास्टिक लाग्यो। धेरै पछि एउटा जुन सिनेमाभित्र जुन ग्रेन्जर देखिन्छ त्यो सिनेमा मैले क्याप्टेनमा पाएँ, खुसी लाग्यो। म भुवन दाईको फिल्म, दिवाकर भट्टराईको निर्देशनमा जुन चलचित्र जुन कन्टेन्ट उठाइएको छ, अनि अनमोल केसी, जुन अनमोललाई हामी स्टार भन्ने गर्छौँ, त्यो स्टारडम छ यहाँ। त्यसकारण मलाई म एज अ रमेश उप्रेती, मलाई एज अ अडियन्स भनेको, मैले एज अ आर्टिस्ट भनेको होइन, एज अ अडियन्स पनि मलाई बेस्ट मुभी लाग्यो। हामी नेपालीले हाम्रो नेपालमा यस्तो विषयवस्तुमा चाहिँ अभिनय गर्न पाउनु र यस्तो सिनेमा हेर्न पाउनु र हामी जति जति बजेटमा हामी काम गर्छौँ, यो आफैमा एउटा ठुलो गौरव गर्ने कुरा हो। र जुन कन्टेन्ट उठाइयो त्यो कन्टेन्ट आफैमा एउटा च्यालेन्जिङ थियो, तर जसरी चाहिँ डाइरेक्टरले यसलाई जस्टिफाई गरेर सबै दर्शकको मन जित्न सफल भएको छ, डेफिनेटली यो अत्यन्तै राम्रो चलचित्र लाग्यो मलाई।
अब यो यस्तो सिनेमा त अब हामीले बनाउन सक्दैन। वास्तवमा यो नेपाली जातिको लागि गर्व गर्नेको चलचित्र हो होइन, गर्व गर्नुपर्छ, किनकि हामीले यस्तो सिनेमा पनि बनाएको छ भन्दा चाहिँ एउटा हलिउडसँग टक्कर लिएर जुन एउटा क्याप्टेन बनेको छ, त्यसमा मलाई चाहिँ आफैले गर्व लागेको छ, किनकि यो चलचित्र बन्नु बहुत कठिन छ, कसैले पनि बनाउन सक्दैन यस्तो चलचित्र। चलचित्र बन्छ, बनाएर देखाएको छ होइन, कमी कमजोर हुन्छ, त्यस कारणले यो चलचित्र चाहिँ उत्कृष्ट नेपालको लागि गर्व गर्ने चलचित्र हो।
सबिता, के छ as a director point of view समग्र कस्तो लाग्यो?
जस फिल्म चाहिँ एकदम राम्रो बनाएको छ, विशेष गरी अनमोलले भयङ्कर मेहनत गरेको छ नि। सरोज खनालले त सबलाई दिवाना बनाएको छ होइन। सरोज खनाल त सम्झेर निक्लिन मजा मन लाग्छ भने अनमोलले पनि राम्रो काम गरेको छ। र धेरै ठाउँबाट रिलिजभन्दा अगाडि चाहिँ अलिकति क्याप्टेनको बारेमा अलिकति गाली गरेर सुनेको थियो, यो भएन ऊ भएन भनेर धेरै फेसबुकमा देखिएको थियो। त्यो गाली गर्ने मान्छेले यो लेभलको फिल्म बनाएर एकचोटि देखाइदियो भने हामीलाई पनि खुसी लाग्थ्यो होइन। तर एउटा मेकरको हिसाबले जुन भुवन केसी मेकर हो, ऊ मेकर हो भनेर चाहिँ देखाइदिएको छ यो क्याप्टेनमा चाहिँ।
सलोन बस्नेतको त्यो थोरै भए पनि सिन थियो नि, कस्तो लाग्यो?
सलोनको राम्रो छ, किनभने एउटा भुवन दाईले एउटा गेस्ट रोललाई सलोनलाई बोलाएको थियो एउटा सिनको लागि भनेर, उसले जुन टाइम मिलाएर गर्यो त्यसको लागि जस एउटा एक सिन भए पनि उसले आफूलाई स्टाफ म छु भनेर देखाएको छ सलोनले पनि।
अब जीवन साथी भन्दा पनि आज त मैले एज एन अडियन्स नै हेरेँ। सो I feel proud होइन, प्राउड अफ हिम। एकदमै खुसी लाग्यो, यति राम्रो मुभी बनाउनु भयो। मैले अब भनौँ न उहाँसँग सँगै काम गरेको भनेको ऐश्वर्यामा हो, तर मैले एज अ डिरेक्टर पनि उहाँलाई ऐश्वर्याभन्दा धेरै माथि पाएँ र एक्टिङ वाइज पनि सबैजनाको एकदमै माथि पाएँ। अनि जस एकदमै क्यारेक्टराइजेसनमा पनि एकदमै राम्रो काम गर्नुभएको छ, हरेक क्यारेक्टरले इक्वली जस्टिस गर्नुभएको छ जस्तो लाग्यो मलाई।
ओके, अनमोलजी अनि दुईजना नवनायिका हुनुहुन्छ, उहाँको कामहरू कस्तो लाग्यो?
उहाँको कामहरू त अब तपाईँहरूले लेखी पनि सक्नु भएको छ कति कुराहरू, सो तारिफ योग्य छ भन्छु म चाहिँ।
ओके, निर्मल सर,
मैले उता भने जस्तै दुई चारवटा टेक्निकल इररहरूदेखि बाहेक नेपाली बजेट, नेपाली चलचित्र बजार र नेपाली चाहिँ चलचित्र वृत्तमा यतिको चलचित्र बनाउने आँट गर्ने भुवन केसी दाई र दिवाकर र सम्पूर्ण एन्टायर कलाकारहरूलाई चाहिँ म मनभित्रबाट चाहिँ सम्मान गर्न चाहन्छु। यो चलचित्र म फिल्म बनाउँछु मात्र भनेर बन्ने चलचित्र होइन, ज्यादै उत्कृष्ट चलचित्र बनाउनु भएको छ। यो चलचित्रले अडियन्सको मैले फेसबुकमा मैले मसँग सम्पर्कमा भएका मान्छेहरूले अलमोस्ट मान्छेहरूले फिल्मको एप्रिसिएट गरेका छन् र अघि उता पनि भनिहालेँ, ऐश्वर्याबाट नै म दिवाकरसँग एकदमै इम्प्रेस भएको थिएँ र यो चलचित्रले चाहिँ ऐश्वर्याभन्दा पनि बढी चाहिँ दिवाकरजीको कामको चाहिँ प्रुफ, कामको प्रमाण देखा पर्यो र चलचित्र मलाई ज्यादै मन पर्यो।
Hello, hi. So overall एकदमै राम्रो लाग्यो। लास्ट सिन चाहिँ मलाई अलिक इमोसनल लाग्यो।
ए हो र?
त्यो अलि लाइक त्यो हुन्छ नि जब लाइक अब भन्नु त नहुने कि भन्नु, तर भनिदिनुहोस्, तर जस्ट लास्ट पार्ट चाहिँ एकदम लाइक मनमा छोयो भनौँ न।
ओके, के एक्सपेक्ट गर्नुभएको थियो र एक्सपेक्ट गरे भन्दा एक्सपेक्ट गरे जतिकै पाउनुभयो कि एक्सपेक्ट भन्दा माथि पाउनुभयो?
साँच्चीकै भन्नुपर्दाखेरि मैले एक्चुली केही एक्सपेक्ट नै गरेको थिएन होइन। सो एक्सपेक्ट नगरिकन आएको मुभी मन पऱ्यो।
सबैको प्रतिक्रियाबाट चलचित्रका निर्माता भुवन केसी र लेखक तथा निर्देशक दिवाकर भट्टराई उत्साहित देखिन्थे। तथापि स्पोर्ट्स जनरामा काम गर्दा निकै चुनौती र कठिन भएको भन्दै केही त्रुटि उनीहरूले स्वीकारेका थिए।
एकदम जति पनि आज कलाकारहरूले हेर्नु भएको थियो, मेन चाहिँ मेरो मभन्दा सिनियर अग्रज कलाकारहरू, हाम्रो समकालीन कलाकारहरूले हेर्नु भएको थियो होइन। सबै कलाकारहरूले दाइ it's a fantastic movie. जति पनि अग्रज कलाकार जस्तो निर्दयहरूले अथवा सिनियर मोस्ट कलाकारहरूले, धुर्म सुन्तलीहरूले, हरिवंशजीहरूले पनि it's absolutely perfect fantastic film, एउटा कमर्सियल फिल्म जुन चाहिँ हामीले एउटा सिनेमा, यो सिनेमा हामीले चाहिँ दर्शकहरूलाई एउटा फुल इन्टरटेनमेन्ट रमाइलोको साथसाथै देशभक्ति, होइन, फुटबल बेस गरेर बनाएको थियौँ। त्यसमा एब्सोल्युटली उहाँहरूले मन पराउनु भयो। यस्तो सिनेमा सधैँ बनाउनु भनेर सबै कलाकारहरूले हामीलाई प्रोत्साहन दिनुभयो। त्यसको लागि म कलाकारहरूप्रति आभारी छु। त्यसले गर्दाखेरि दर्शकहरूले त एकदमै मन पराएर पहिलेदेखि साथ दिइराख्नु भएको छ। एकदम म ह्याप्पी छु र सबैले फिल्म भुवन दाइ ल यस्तो सिनेमा सधैँ बनाउनुहोस्, we are very happy भन्दाखेरि म धेरै खुसी छु।
म एउटा क्वेसन सोध्न चाहेँ, सायद सोध्नुपर्छ पर्थ्यो या पर्थेन है। जो तपाईँहरूले देखाउनु भएको छ नि 2018 सरी 2014को जस्तै जस्तै देखाउनु भएको छ नि फुटबलको, हजुर, त्यसमा यस्तो पनि घटना घटेको थियो जस इन्डियाले आफ्नो राष्ट्रिय गाना चाहिँ फुल बजाएको अनि हाम्रो चाहिँ आधामै डिस्टर्ब भएर अनि फेरि त्यो सायद त्यो सिन अलि देखाएको भए अलि राम्रो हुन्थ्यो कि
यसमा चाहिँ हामीले एउटा फुटबलमा एउटा नियम हुन्छ राष्ट्रिय गान बजाउने, हामीले चाहिँ त्यसरी इन्टेन्सनली त्यस्तो गरिएको होइन। त्यो चाहिँ हाम्रो एउटा जुन एउटा रेगुलर नियम हुन्छ, जस्तो हाम्रो इन्स्ट्रक्टर जुन हरि खड्का हुनुहुन्छ उहाँले भनेअनुसार नै हामीले त्यो एउटा राष्ट्रिय गान राखिएको, कुनै त्यस्तो त्यो हिसाबले उ गरेको होइन। हामीले चाहिँ
नै। मैले भन्न खोजेको मतलब दर्शकलाई अझै धेरै त्यसले हुन्छ नि टच गर्थ्यो कि।
एक्साइट राइट गर्थ्यो कि राइट फुल गाना राखेको भए इन्डियन नेपाली भन्न खोज्नु भएको। त्यो यस्तो हुन्छ, सिनेमाको एउटा ड्युरेसन हुन्छ हेर्नुहोस् होइन, राष्ट्रिय गाना
हामीले सिनेमा 2 घन्टामा बच्चा जन्मेदेखि ठुलो भएदेखि देखाउन पर्छ।
त्यो एउटा कथा भन्नु पर्ने छ, त्यो 2 घन्टा भन्न लगभग 3.5 मिनटको मैले गाना मात्र राखेँ भने I think मेरो क्लाइमेक्स फेरि अर्को 30 मिनट जान्थ्यो होला।
त्यस कारणले यो दर्शकहरूले बुझिहाल्नुहुन्छ नि।
त्यस कारणले गर्दाखेरि इसेन्स बुझाउने हो, बाँकी मैले पुरै गाना मैले इसेन्स त के हो भने हामी नेपाली हौँ भन्ने कुरा नै हो, त्यो कुराको एउटा मोटिभ गर्न खोजेको हो। तर फुल गाना राख्दाखेरि I think त्यही मोटिभ आउने हो मलाई लाग्छ, र आधा गाना राख्दा पनि त्यही हो। त्यसको लागि कसैलाई लाग्न सक्छ, त्यसको लागि I'm sorry, तर हाम्रो एउटा इसेन्स हो मेन चाहिँ त्यो चाहिँ।
अनि त्यो हुन्छ नि एडिट गर्दाखेरि सायद केही मिस्टेक भएको हो कि जो साउन्डहरू अलि झ्वा मतलब हावा हल्ला टाइपको अलि बढी आएको कुनै कुनै ठाउँमा
हामीले अलिकति स्टेडियमको एम्बियन्स दिन खोजेको हौँ। त्यो चाहिँ खास तपाईँले वर्ल्ड कप हेर्नुहुन्छ भने पनि त्यो अलिकति एम्बियन्सहरू त्यस्तै, किनभने लाखौँ क्राउडहरूको हामीले एउटा सेटअप क्रिएट गरेको छौँ, त्यसमा आउँदाखेरि साउन्डको एउटा वेभ त्यस्तै नै हुन्छ। त्यस कारणले हामीले त्यो साउन्डको वेभ
नै त्यो हुन्छ नि न्युज मतलब भनिराख्दाखेरि पनि भित्र कुरा के स्टुडियोमा कुरा गर्दाखेरि पनि त्यो आवाज आएको छ कुनै ठाउँमा।
टेक्निकल प्रब्लम कुनै थियो जस्तो लाग्छ?
हामीले सकेसम्म हाम्रो हिसाबले करेक्ट गरेर पठाएको छौँ। हुनसक्छ अडियन्सलाई कतिपय कुराहरू लाग्न सक्छ, सायद त्यो अलिकति हामीले टेक्निकल्ली त्यसरी नै लगेको पनि हो होइन, किनभने कतिपय सिनहरूलाई चाहिँ के हुन्छ भने अलिक अगाडिदेखि नै तपाईँको स्टेडियमको आवाजहरू सुरु हुन्छ, किन सिनको ट्रान्जिसनहरू भन्छ त्यसलाई, अलिक अगाडि अहिले त्यो ट्रेन भएको हुनाले हामीले अगाडिदेखि नै अलिकति सिनको ट्रान्जिसन गरेर वेभहरू साउन्ड वेभहरू लिएर आएका छौँ।
अब नानी
मेन चिज चाहिँ दर्शकहरूलाई एकदमै कतिको इन्जोय गर्नुभयो, दर्शकहरूले कति इमोसनल हुनुभयो, त्यो सबै दर्शकहरूलाई इन्क्लुडिङ हाम्रो कलाकारहरूलाई सबैलाई एकदमै यो यस्तो किसिमको सिनेमा फर्स्ट टाइम बनेको हो होइन। यो बन्न पनि धेरै गाह्रो छ र ठुलो ठुलो चिजहरू, किनभने जहिले पनि हामीले लभ स्टोरी मात्रै एउटा अथवा एउटा सर्टेन स्टोरीमा हामीले सिनेमा बनिराखेको छ नि वरिपरि। यो नेपाली दर्शकहरूको लागि एउटा नयाँ चिज हो। सो नेपाली टेक्निसियनहरूको लागि पनि यो नयाँ चिज हो। सो नयाँ चिज गर्दाखेरि कतै केही कमजोरी पनि हाम्रो हुनसक्ला, त्यसमा हामीले पहिलेदेखि पनि भनिराखेको छौँ, त्यो हुनसक्ला। तर के छ भनेदेखि एभरेजमा नयाँ चिज बनेको छ, राष्ट्रको लागि बनेको छ, बच्चा बच्चालाई मन परेको छ, बुढापाकालाई मन परेको छ, युथलाई मन परेको छ, राष्ट्रियता बोकेको छ। That's more. र जब हलबाट निस्किनुहुन्छ एउटा वाह, नेपालको सिनेमाले पनि अगाडि छलाङ लगाएछ। किनभने यस्तो किसिमको सिनेमा बनाउनु it's very difficult, गाह्रो छ नि। तपाईँको सिम्पल लभ स्टोरी बनाएको जस्तो या तपाईँको सिम्पल कुनै एक्सन फिल्म बनाएको जस्तो होइन। यो एउटा 3 करोड नेपालीलाई एकीकृत गरेर भए तपाईँले एउटा राष्ट्रियता बोकेर राष्ट्रको झन्डा, राष्ट्रको गोल्ड मेडलको लागि अगाडि बढेको cinema is very different cinema. नेपालको लागि यो पहिलो पहिलो फिल्म हो। त्यस कारणले पनि कतिवटा चिजहरू हामी पनि सिक्दैछौँ, कतिवटा चिजहरू हाम्रो दर्शकहरूले पनि नयाँ एक्सपिरियन्स भएको छ, यसरी लिनुपर्छ। अब कोही कोही मान्छेहरू जसलाई चाहिँ नि अब इन्टेन्सनली यो गल्ती त्यो गल्ती भनेर दुनियाँमा चन्द्रमामा दाग छ भनेर देखाउनेहरू त धेरै हुनुहुन्छ होइन। तर चन्द्रमामा दाग देखाउने मान्छेको हामी पछि लाग्नु हुँदैन। आम दर्शकले हामीलाई सिनेमा मन पराइदिनु भएको छ, हामी धेरै खुसी छौँ, आभारी छौँ हाम्रो दर्शक।
निर्माण पक्षका अनुसार क्याप्टेनले रिलिजको 7 दिनभित्र आफ्नो निर्माण लागत रिकभर भएको दावी गरेको छ।